के काठमाडौँमा आज पनि रु 500ले स्वादिष्ट स्ट्रिट फुड खान सकिन्छ? आजदेखि सुरु हुँदैछ मेरो नयाँ सिरिज Under 500 Food Hunt। Episode 1मा new road गेटदेखि बसन्तपुर हुँदै इन्द्रचोकसम्म पुगेर रु 500 भित्र कति स्वाद चाख्न सकिन्छ भनेर हेर्नेछौँ। हेरौँ रु 500ले कतिवटा स्वाद चाख्न सकिन्छ कि बिचमै बजेट सकिन्छ। तर अन्तिम स्टपमा आएर भैयामरीले मेरो रु 500 च्यालेन्ज नै रु 40ले क्रस गरिदियो। अब हेरौँ यो च्यालेन्ज सफल भयो कि भएन। सुरु गरौँ। हेलो, आज पनि हामी आइसकेको छौँ, न्यू फुड भ्लगमा आइसकेको छौँ। 500 सिरिज गर्दैछौँ हामी। अनि यो चाहिँ हाम्रो फर्स्ट एपिसोड हो। त्यसपछि यो फुड हन्ट कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। यो चाहिँ एपिसोड 1 हो सिरिजको। फर्स्ट एपिसोडमा चाहिँ न्यू रोडमा आएको छौँ। अनि कस्तो हुन्छ let's see, हेरौँ के के फुडहरू हामीले हन्ट गर्न सक्छौँ अन्डर 500मा। मसँग आज छ बबिन भाइ। लट्स अफ फुड चाहिँ हामीले ट्राई गर्ने कोसिस गर्छौँ अन्डर 500मा चाहिँ। अब हेरौँ कस्तो हुन्छ, के के हामीले खान सक्छौँ भन्ने कुरा दुईजनाले मिलेर हामी अब धेरैभन्दा धेरै भेराइटीको आइटमहरू खानेको प्रयास गर्नेछौँ। अनि हेरौँ के के पाउँदो रहेछ। ल स्टार्ट गरौँ, let's go है त। ल अब हामी फुड हन्टमा हिँडिराखेको छौँ। अनि त्यसपछि कहाँ पुग्छ हेरौँ। गल्ली गल्ली कुदिरहेको छौँ। के हामी सेलरोटी खाने? ल अब हामी सेलरोटीतिर लाग्यौँ यहीँ। हजुर, सेल त एउटै रहेछ। पर्छ यो? यो आलु?
आलु 50, मसला 50, सेल 20।
ए ल, यो चाहिँ फर्स्ट लोकेसनमा। अनि त्यसपछि अब यो हामीले अब सेल लियौँ, झोल तरकारी र आलु। झोल तरकारी र आलु एउटै हुँदो रहेछ, चना लिनुपर्ने रहेछ। एनिवेज ठिकै छ। अब खुर्सानी अनि त्यसपछि यो यार प्याजहरू स्पाइसी फ्लेभर आइरहेको रहेछ मजाको। यो चाहिँ सेल होइन, त्यो झोल तरकारी पनि चाउचाउको झोल जस्तै आइरहेको छ।
जस्तै आएको छ।
सेल चाहिँ मजाको क्रिस्पी रहेछ। यो झोल चाहिँ पुरा त्यो चाउचाउको हुन्छ नि। सुरुमा खाँदा त चाउचाउको झोल जस्तो आएको छ।
हेलो गाइज, फेरि पनि हामी आइसकेको छौँ कता रे न्यु रोडतिर होइन। अब हामीसँग चाहिँ आलु छ, त्यसपछि झोल तरकारी, यसमा नि आलु भयो, फेरि दाइले नखाने फेरि आलु। यो चाहिँ सेल भयो होइन, खाइदिउँ न त अब दाइले। एकदम दामी आयो त है। झोल तरकारी त बाबा, आलु पनि ट्राई गरौँ न। आलु पनि दामी छ।
मिठो रहेछ। अनि प्राइस चाहिँ हाम्रो अब आलुलाई चाहिँ 50, झोल तरकारीलाई पनि 50, यसलाई चाहिँ 30 गर्दाखेरि चाहिँ 130 रुपिस चाहिँ स्पेन्ड भएको छ यहाँनिर। लिन्छ ल एउटा लिनु त पैसा बाहिर कता हो? हामी चाहिँ अब फर्स्ट लोकेसनमा चाहिँ 130 रुपियाँ खर्च गरिसक्यो। बबाल मजा आयो फर्स्ट लोकेसनमै। अनि त्यसपछि हामी अब सेकेन्ड लोकेसन हेरौँ कता के पाउँछ भनेर। अन्डर 500को चाहिँ अब फुड हन्ट चलिरहेको छ। आशा छ तपाईँहरूलाई रमाइलो भइरह होला।
चलो भन्ने हो क्या?
खुला खोलिसक्यो कि खोल्न बाँकी हो?
हल्का एकछिन टाइम लाग्छ।
हो। फाइनली हामी बसन्तपुर आइसक्यो होइन। अब बसन्तपुर दरबार स्क्वायर आइसक्यो। अनि त्यसपछि यहाँसम्म आइन्दैसम्म हामीले खासै खानाहरू प्रायः देखिनँ, किन भन्दाखेरि सबै प्रायः क्लोजै थियो अहिले चाहिँ, भन्दाखेरि टाइमिङ नभएर होला। एनिवेज अब अझै जाउँ हामी अगाडि, के के पाइन्छ हेरौँ होइन, सर्च गरौँ होइन। दिउँसोतिर भएको भए पाउँथ्यो होला, अहिले हामी लगभग 10 बजे होला, त्यही भएर हो सक्छ ओपनिङ हुने टाइम नभएको भएर होला।
A few moments later.
सो अब हामीलाई अब हिँड्दा हिँड्दा गर्मी भइसक्यो, अनि यो पुरानो मिठो लस्सी खानु पऱ्यो होइन। अनि लस्सी यहाँनिर भयो होइन। अनि जस यो चाहिँ पुरानो लस्सी एकदमै मिठो हो, इन्द्रचोक आएपछि त लस्सी खानै पऱ्यो। अनि let's try होइन। अनि यहाँनिर चाहिँ पुरा अब यो खुवाहरू अनि त्यसपछि लिएर यो किसमिस अनि त्यसपछि यो काजुहरू हालेको हुन्छ। जस ट्राई गर्नु मजा हुन्छ यो चाहिँ लस्सी। बवाल छ।
ल गाइस, गर्मीमा चिसो चिसो लस्सी नि बवाल।
A few moments later.
हुन्छ नि अब चटपटे अमिलो पिरो टक्क हुन्छ भने जस्तै आलु निम्की।
खालि गुलियो भयो, गुलियो नै लाग्छ है। अनि गुलियो राखेन भने पिरो अमिलो राख्यो भने चाहिँ पिरो अमिलो।
कुन चाहिँ खाने त, गुलियो खाने कि पिरो? के गर्ने?
पिरो अमिलो होला नि।
पिरो अमिलो गरिदिनु ल।
धेरै पिरो नि होइन, धेरै अमिलो नि, ठिक्क।
गुलियो चाहिँ कस्तो हुन्थ्यो होला, त्यो थाहा नभएर है। ल ल हुन्छ, त्यस्तै गरिदिनु न त्यो।
तिनटै आलु, मतलब गुलियो थोरै मिठो।
अँ, सब मिक्स थोरै थोरै कस्तो हुँदो रहेछ त्यो चाहिँ, त्यो कम्बिनेसन चाहिँ। हामी चाहिँ यहाँनिर सेकेन्ड लोकेसनमा आइसकेको छ। सेकेन्ड लोकेसन चाहिँ के रहेछ?
थर्ड होला हौ दाइ।
हँ? के?
लस्सी सेकेन्ड होइन?
ए होइन, लस्सी खाइसकेपछि चाहिँ, हामी लस्सी खाइसकेपछि चाहिँ अब आइसक्यो यहाँनिर यो चटपटे रहेछ। यहाँनिर के हो यो द नेपाली चटपटे। अनि यो चाहिँ पुरा अनि यो चाहिँ के भन्छ, कश्मीर सेफ रहेछ, द नेपाली चटपटे भनेर टिकटकमा भाइरल छ जस्तो छ। हामी यहाँ आइसकेको छ, इन्द्रचोकभित्र छ यो चाहिँ लोकेसन चाहिँ। इन्द्रचोकबाट चाहिँ अलिकति भित्र आएपछि जुन त्यो बाराहरू पाउने ठाउँमा छ त्यहाँनिर रहेछ। हेरौँ अब ट्राई गरौँ कस्तो हुँदो रहेछ। अनि हामीले चाहिँ यहाँनिर आलु निम्की त्यसपछि लिएर अर्को चटपटे मगाएको छ, अनि त्यसपछि खान्छौँ कस्तो हुँदो रहेछ हेरौँ है त। भनेपछि यो चाहिँ आलु निम्की हो, फर्स्ट टाइम ट्राई गर्नु लागेको होइन। अनि यसको प्राइस चाहिँ कति रहेछ भने चाहिँ आलु निम्की मात्र 100 रुपियाँ रहेछ। अनि यसमा अनार पनि हुँदो रहेछ क्या यहाँनिर, टक्क लाएर अनारहरू पनि हालेको हुँदो रहेछ। यो निम्की भइहाल्यो, अनि यो आलु, अब यो मिक्स गरौँ हेरौँ। म त फर्स्ट टाइमै हो आलु निम्की खानु लागेको। ल ल है त, बाइट लिउँ है त, कस्तो हुन्छ। ए झऱ्यो। खाइदिउँ त ल।
कस्तो छ है?
बबाल अमिलो पिरो गुलियो गुलियो। एकचोटि फेरि खाइहेरौँ। अझै फ्लेभर थाहा भएन क्या। बबाल मिठो रहेछ। फर्स्ट टाइम खाएको, फर्स्ट टाइमै मिठो लाग्यो। नर्मल चटपटे त अब सबै ठाउँतिर खाइराखेको, अब यहाँनिर खाइदिउँ होइन, कस्तो हुँदो रहेछ। यो पनि झऱ्यो। चटपटे हानिदिउँ होइन, चटपटे चाहिँ खाइराखेको, अब यहाँनिर चाहिँ हेरौँ कस्तो हुँदो रहेछ टेस्ट होइन। यो चाहिँ अब चटपटे चाहिँ हामीलाई कति पर्छ भने कति 70 हो कि 60 हो, कन्फ्युज भयो। एनिवेज होइन, खाइदिउँ पहिला सुरु।
ठिक छ, मजा छ, टेस्ट नर्मल होइन, मिठो छ। तर आलु निम्की खतरा लाग्यो मलाई चटपटे भन्दा नि, यस्तो मिठो लाग्यो क्या। फेरि एक बाइट हानिदिन्छ नि त्यसपछि ल। बाबा दामी।
त्यो पनि बब्बाल छ। यो चाहिँ आलु निम्की, तर आलु चाहिँ कहाँ गायब भए जस्तो फिल भइरहेछ मलाई चाहिँ होइन। कस्तो लाग्यो तपाईँलाई?
के मलाई मिठो लाग्यो एकदमै बाबा।
दामी छ। गुलियो गुलियो भनेको स्वाद चाहिँ यो जस्तो लाग्यो अनारको होइन।
होइन, गुलियो नै हालेको हुन्छ अरे कहाँ अनार, अनार त टपिङ मात्र हो।
चटपटे पनि दामी छ,
I think धराने आलु निम्की पनि यस्तै हुन्छ कि भन्ने हो, तर अब कस्तो हुन्छ हेरौँ। एक दिन धराने आलु निम्की पनि खानुपर्ने छ।
दामी चटपटे पनि।
चटपटे पनि धेरै आएको हो कि क्या जस्तै लाग्यो मलाई। यो चटपटेमा यो गेडागुडीहरू अनि पिनट्सहरू भयो भने चाहिँ मजा लाग्छ क्या। त्यही माथि यो ड्राई गरेको पिनट हुन्छ होइन, बाबा लाग्छ। छिटो छिटो सिद्धाएर अर्को ठाउँ जानु पऱ्यो नि। दिउँसोदेखि मात्र खुल्थ्यो जस्तो लागिरहेको। बहिनी आउन पाएको एमरी पैसा म यहाँ दिन्छु ल होइन। यो त आउट अफ बजेट जाने भएछ नि। यो चाहिँ एमरी हो, खुवा एमरी। बेसिकली चाहिँ यो चाहिँ चाकुको बन्छ होइन। अब यहाँनिर चाहिँ हामीले चाहिँ खुवाको अर्डर गरेका छौँ, अनि भित्र चाहिँ खुवा हुन्छ। यो चाहिँ बाहिर चाहिँ यो चाहिँ चामलको पिठो हो खाइराखेको। अब यो चाहिँ यत्रो ठुल्ठुलो आउँदो रहेछ क्या, पर पिस चाहिँ 70 रुपिस पर्दो रहेछ। तर यो त दुइटा त धेरै ठुलो हुन्छ रहेछ। ल यो चाहिँ
धेरै रहेछ त है।
बबाल खुवा हुँदो रहेछ है। यो त यो खानै गाह्रो हुन्छ जस्तो छ, धेरै ठुलो हो क्या। बबाल यार मेमोरी। त्यो लास्ट टाइम हामीले Basantapur food hunt, night food, street food हन्टमा खाएको भन्दा नि बबाल यो चाहिँ ठुल्ठुलो तातो है, बबाल लाग्यो क्या।
आफू घरको मान्छे भयो, घरको मान्छे खाइहाल्छ।
बाबा
यो चाहिँ एमरी
भाउजू यो पनि दिनु ल।
प्रायः यो त चाकु हुन्छ नि त दाइ। यहाँ चाहिँ खुवाको रहेछ होइन। अब खुवाको चाहिँ खाएको फेरि पनि खाइदिउँ न।
खुवाएको नि हुन्छ, लास्ट टाइम हामीले खुवाएकै खाएको होइन त नि उता।
आम्मामामा।
खुवा पनि धेरै लोडेड छ क्या। यसको चाहिँ मात्र 70 रुपियाँ हो।
यो तपाईँहरूले चाकु खानै बिर्सिन्छ खाएर त। दामी। यसको सफ्टनेस पनि बवाल रहेछ क्या। अनि त ड्याममा हाल्दैन।
A few moments later.
आज हामीले चाहिँ 500 रुपियाँ अन्डर 500मा चाहिँ फुड हन्ट गऱ्यौँ हामीले चाहिँ। अब त्यसपछि न्यु रोडदेखि सुरु गरेर चाहिँ हामीले यहाँ असन इन्द्रचोकमा आएर चाहिँ इन्ड गऱ्यौँ। अनि लास्टमा हामी इन्द्रचोकमा चाहिँ हामीले दुईवटा खुवा एमरी लिएको थियौँ। दुईवटा खुवा एमरी हामीले खानु सकेन। दुईवटा एमरी खुवाको एउटाको चाहिँ पर पिस 70 रुपिस लियौँ होइन। अनि त्योभन्दा अगाडि हामीले चटपटे र आलु निम्की खाँदाखेरि 150 रुपिस सक्यो।
आलु निम्की।
किन भन्दाखेरि त्यहाँनिर 10 रुपिस के भन्छ त्यो खुल्ला रहेन रहेछ, त्यही भएर हामीलाई 150 मात्र लिनुभयो। त्यही लस्सी पनि ट्राई गऱ्यौँ, लस्सी पनि खायो हामीले दुई खाँदाखेरि 120 रुपियाँ सिद्धियो। अनि अगाडिको त हामीलाई थाहा नै छँदैछ होइन, 130 रुपिस सिद्धियो। टोटल हामीले कति खर्च गर्यो तपाईँहरूले कमेन्टमा कमेन्ट गर्नु होला होइन, कमेन्ट सेक्सनमा गएर अरू के के मिस गर्यो होइन, यदि तपाईँहरूलाई लाग्छ भने कमेन्ट गर्न नबिर्सिनु होला। अनि आजको सबभन्दा मिठो फुड भनेकै ओभरअल सबै मिठो थियो मलाई, चटपटे बाहेक। चटपटे चाहिँ अलिकति एभरेजै लाग्यो, अरू सबै मिठो थियो मेरो लागि चाहिँ। अनि बहिनी भाइलाई चाहिँ कस्तो लाग्यो त?
मलाई पनि दाइ सबै मिठो लाग्यो, सबै भनौँ, एमरी झन् खतरा। त्यही हो दाइ,
जस एउटा मात्र स्पेसिफिक मिठो थियो भन्ने थिएन, तर ओभरअल सबै गुड चाहिँ 10/9 क्या, सबलाई रेटिङ चाहिँ 9 दिन्छु क्या म चाहिँ खानाको हिसाबमा चाहिँ। जस मजा लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तो फुड भ्लगहरू आउँदै गर्छ, अनि त्यसपछि अरू एपिसोडहरू आउँदै गर्छ, अनि त्यसपछि फलो सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। ल त अब
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ल अब पछि भेटौँला। हस् त, त्यतिन्जेलसम्मको लागि बाई बाई, सायोनारा, टाटा।